दर्शकवृन्द नमस्ते, समय सन्दर्भमा तपाईलाई स्वागत छ। म कृष्ण मल्ल। नेकपा एमाले, नेकपा माओवादी केन्द्र र नयाँ शक्ति नेपालद्वारा नयाँ वाम गठबन्धन घोषणा गरिएपछि अब नेपालको राजनीति कुन दिशामा अगाडि बढ्छ र के कस्ता परिणामहरू देखा पर्छन् त्यसतर्फ सबैको चासो बनेको छ र खास गरी अब नेपालको राजनीति कसरी अगाडि बढ्छ, यसले ल्याउन सक्ने परिणामहरू के कस्ता हुन सक्छन्, आज हामी त्यसमा केन्द्रित हुन गइरहेका छौँ। यसको निम्ति हामीसँग वरिष्ठ पत्रकार एवं बाह्रखरी.कमका प्रधान सम्पादक प्रतिक प्रधान अहिले हाम्रो स्टुडियोमा हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब सबैको चासोको विषय र सबैले चाहिँ ध्यान दिइरहेको जुन यो वाम गठबन्धन भनेर हिजो घोषणा गरियो, एमाले, माओवादी, नयाँ शक्ति त्यसमा अहिले थपिएका छन् र बाँकी आउने कुरा पनि सुनिएको छ। के हो यो एकाएक कसरी आयो, यसको उद्देश्य के हो, कहाँबाट आयो यो कुरा?
एउटा मलाई चाहिँ के लाग्छ भने यो चाहिँ आन्तरिक रूपमा वामपन्थीहरूको एकताको कुरा पहिलेदेखि नसुनिएको कुरा होइन, नयाँ कुरा होइन। वामपन्थी एकता हुनुपर्छ भनेर प्रचण्डले पहिलेदेखि नै वामपन्थी एकता हुनुपर्छ र वामपन्थीको एउटा पार्टी हुनुपर्छ भनेर बारम्बार भनिरहेको कुराहरू हुन्। तर अहिले अचानक आउनु, त्यो पनि निर्वाचनको मुखमा होइन, हामी चाहिँ नि प्रदेशको र सङ्घको निर्वाचन जुन गर्दैछौँ, अब त्यसको चाहिँ नि मुखमा चाहिँ नि आउँदाखेरि चाहिँ के लाग्छ भने यो चाहिँ यसको लागि कुनै कुराको प्लान अनुसार, कुनै चाहिँ नि प्लट अनुसार अलि हतार गरेर ल्याइएको छ, किनभने चाँडो गर्नुपर्ने जस्तो देखिन्छ। र मलाई यसको लागि के लाग्छ भने यो चाहिँ नि इन्टरनल मात्रै नभएर इन्टरनेसनलै लेभलमा एउटा जियो पोलिटिकल रिजन हो कि नेपालमा अहिले चाहिँ नि विश्वको अब शक्ति राष्ट्र हुन चाहिरहेका र शक्ति राष्ट्र भइसकेको चाइना र शक्ति राष्ट्र हुन चाहेको भारत होइन, चीन र भारत बिचको चाहिँ नि एउटा प्ले ग्राउन्डको रूपमा नेपालमा चीनको समर्थनको सरकार बन्ने कि भारतको समर्थनको सरकार बन्ने भन्ने यो गेमको एउटा चाहिँ नि एउटा गेमको चाहिँ नि एउटा स्टेप हो कि जस्तो म देख्छु।
भनेपछि अहिले गठबन्धन जो बनेको छ र भोलिको दिनमा पार्टी एकीकरण पनि गर्ने भनेका छन्, यो चीनको समर्थनमा बनेको गठबन्धन हो भनेर सिधा सिधा बुझ्नु पर्यो।
अहिलेको अवस्थामा हेर्दाखेरि यो चीनको समर्थनमा यो बन्दैछ भन्ने कुरा हामीले बुझ्नुपर्छ। किन हामीले त्यो बुझ्नुपर्छ भने भारतको समर्थन, यो ओपनली भारतका पत्र पत्रिकाहरूले पनि मानेको, भारतको सरकारले पनि गरेको, ओपनली नेपाली काङ्ग्रेस र माओवादी केन्द्रको जुन सरकार थियो, अहिलेसम्म पनि छ त, सरकार विघटन भएको छैन, त्यो सरकार चाहिँ नि भारतको समर्थनमा बनेको सरकार भन्ने थियो। त्यो हिसाबले अहिले हेर्दाखेरि त्यसको विपरीत रूपमा एमाले फेरि एक हिसाबले यो ब्लकेडदेखि लिएर होइन, नाकाबन्दीको बेलादेखि लिएर केपी शर्मा ओलीको जुन स्ट्यान्ड, एक भारतको विरुद्धमा जुन स्ट्यान्ड थियो र केपी शर्मा ओलीको भारत भ्रमणको विषयमा पनि हामीले त्यो कुराहरूको डिफ्रेन्सेसहरू देखेका थियौँ। त्यो सबै डिफ्रेन्सेसको कुराले गर्दाखेरि र अहिले जुन भुटानको र भुटान, भारत र चीनको चाहिँ त्यो एउटा पोइन्टमा होइन, तिनटै देशको पोइन्ट डोकलम भन्ने एरियामा जुन एउटा स्ट्यान्ड अफ भयो भारत र चीनको बिचमा, जुन कुरामा उनीहरूको एउटा किसिमको चाहिँ विवाद भयो, त्यो विवादपछि फेरि भारतमा पनि अहिले के छ भने भारतमा अत्यधिक मात्रामा चीनको सामानहरू चाहिँ आयात गरिन्थ्यो। अब भारतले पनि चीनको सामानहरू आयात गर्न कम गरेको, अलिकति रोक्न खोजेको, अलिकति चाहिँ रेस्ट्रिक्सन लगाएको अवस्था भएको हुनाले आर्थिक कारणले गर्दाखेरि पनि चीन र भारत चाहिँ अब आर्थिक रूपमा पनि त्यति नजिक नभएको कारणले गर्दाखेरि चीनले भारतको प्रभाव क्षेत्र जुन मानिन्थ्यो होइन, दक्षिण एसियालाई जुन भारतको प्रभाव क्षेत्र मानिन्थ्यो, त्यो प्रभाव क्षेत्रमा चीनको हस्तक्षेप अलिकति प्रभावकारी ढङ्गले अगाडि बढाएको भन्न सकिन्छ।
अब खास गरी चीनलाई त नेपालको मामिलामा अलिकति साइलेन्स बस्ने, हस्तक्षेप नगर्ने भनेर बुझिन्थ्यो। अब के चीन चाहिँ प्रत्यक्ष रूपमा छिरेको हो?
अहिलेको गठबन्धन हेर्दाखेरि, किनभने यो गठबन्धन यस जसरी हुनुपर्ने थियो त्यो गठबन्धन त्यसरी भएको छैन। त्यस कारणले यसमा विदेशीहरूको कुनै कुनै इन्ट्रेस्ट चाहिँ एउटा चाहिँ उनीहरू यो दलहरूको जुन गठबन्धन भएका दलहरूको आफ्नो इन्ट्रेस्टभन्दा पनि बाहिरी इन्ट्रेस्ट चाहिँ एकदम स्ट्रङ देखिन्छ। त्यस कारणले पनि त्यो स्ट्रङ भनेको चाहिँ पक्कै पनि त्यो चाइनाको इन्ट्रेस्ट होइन, भारतको इन्ट्रेस्ट होइन भनेपछि चीनको इन्ट्रेस्ट हो भन्ने कुरा त्यो सजिलै चाहिँ नि अनुमान गर्न सकिन्छ।
चीनलाई किन यसरी छिर्नु पर्यो अहिले चाहिँ देखिनै गरी यस्तो बलियो रूपमा?
त्यसको कारण चाहिँ के हो भने भारत पनि अहिले शक्ति राष्ट्रको रूपमा अगाडि बढिरहेछ, आर्थिक रूपमा भारत पनि उन्नति गरिरहेको छ। भारतले चाहिँ यो क्षेत्रमा साउथ एसियामा चीनले ओभरअल संसारभरि नै चीनले आफ्नो प्रभाव त जमाउँदै गएको छ, बढाउँदै गएको छ होइन। अफ्रिकन कन्ट्रिजहरूमा होस् अथवा अन्य कन्ट्रीहरूमा होस्, चीनले प्रभाव बढाउँदै गएको छ। तर साउथ एसियालाई चाहिँ जुन एक प्रकारले चीनले भारतको एउटा प्रभाव क्षेत्र पाकिस्तान बाहेक अरू साउथ एसियन कन्ट्रिजलाई भारतको प्रभाव क्षेत्रको रूपमा छोड्दै आएकोमा अब त्यो नछोड्ने मनस्थिति बनाएको देखिन्छ। र त्यसको कारण पनि के छ भने नाकाबन्दी, भारतले लगाएको नाकाबन्दीको कारणले गर्दाखेरि नेपालीहरू धेरै चीनप्रति, धेरै कुरामा चीनप्रति आशामुखी भए। धेरै नेताले, धेरै जनताले चीनलाई चीनको मुख हेरे र हामीलाई यदि भारतले दुःख दियो भने चीनले सहयोग गर्छ कि भन्ने उनीहरूको एउटा चाहिँ चासो रह्यो, एउटा इच्छा रह्यो र त्यो कुरालाई पनि चीनले चाहिँ एड्रेस गरेको हुनसक्छ। र सबै फेरि त्यो चीनले त्यो एड्रेस गर्दा गर्दै पनि यदि भारत र चीनको बिचको सम्बन्ध जस्तो डोकलाममा बिग्रियो अथवा उनीहरूको आर्थिक सम्बन्ध चाहिँ म अलिकति गडबड भयो, त्यो नभइदिएको भए चीनले आफ्नो आर्थिक इन्ट्रेस्ट भारत जत्रो ठुलो बजारलाई माया मारेर नेपाललाई चाहिँ त्यसै समर्थन भारतको विरोध उसमा विरोधमा गएर समर्थन गर्न आउँदैन थियो जस्तो लाग्छ मलाई। तर त्यो अवस्था अहिले बिस्तारै चेन्ज भएको परिप्रेक्ष्यमा गएर चीनले पनि अब यो दक्षिण एसियालाई भारतको प्रभाव क्षेत्रबाट मुक्त गरेर आफ्नो पनि प्रभाव जमाउन खोजेको जस्तो लाग्छ।
अब यो चीनको समर्थनमा बनेको गठबन्धन भोलि बन्ने यदि यो सरकार हो भने जुन पात्रहरूको छनौट भएको छ नि, जस्तो अब पुष्पकमल दाहाल प्रचण्डज्यू ल्याउँ, अब अहिलेको सरकारलाई पनि लम्पसारवाद भन्छन्। हिजो प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि पनि भारतको समर्थनमा बनेको सरकार हो, मेरो सरकारलाई भारतले ढाल्यो भनेर केपीले खुलेआम भन्ने गर्नुहुन्थ्यो। अब त्यो बेलामा भारतको रोजाइमा पनि तिनै पात्र पर्ने, अब अहिले पनि यता रोजाखेरि तिनै पात्र पर्ने, यो चीनको रोजाइ के हो, भारतको रोजाइ के हो, बुझ्ने कसरी?
यसमा अलि फरक छ। मलाई के लाग्छ भने चीनले चाहिँ नि नेपाली पोलिटिक्समा साधारण प्रभाव राखे पनि सिधै रोजाइराखेको थिएन, हैन। तर भारतले चाहिँ आफ्नो प्रभावको चाहिँ नि नेताहरू चाहिँ सरकारमा पुगे कि पुगेनन् भन्ने कुरामा सधैँ नै इन्ट्रेस्ट राखेको देखिन्छ, होइन। त्यो कुरा कसरी थाहा हुन्छ भनेर प्रमाणिक रूपमा भन्दाखेरि चाहिँ भारतले नेपालमा चाहिँ माइक्रो म्यानेजमेन्ट गर्न खोजेको, भारतका राजदूतहरूले गरेका भेटघाटहरू कुराहरू, भारतीय राजदूतहरूले चाहिँ राजनीतिक दलहरूलाई मिलाएका कुराहरू, होइन, त्यो सबै हेर्दाखेरि भारतले चाहिँ नेपालको राजनीतिलाई धेरै माइक्रो म्यानेज गर्न खोजेको देखिन्छ। अब त्यस कारणले भारतले चाहिँ को हाम्रो नजिक, को भन्दा को नजिकको भन्ने कुराहरू सधैँ चाहिँ अब पोलिटिक्स पनि डाइनामिक छ, चेन्ज भइरहेको छ, पोलिटिकल इक्वेसन्सहरू चेन्ज भइरहेको छ,
जस्तो भारतले नेपालमा आफ्नो प्रभाव बढाउँदा माइक्रो म्यानेज गर्दा यसमा चीनलाई खतरा के हुन्छ, उसको टाउको दुखाइ किन?
होइन। कुनै पनि
किनभने भारतले त आजबाट गर्न लाग्या होइन, यो त इतिहासदेखि हो, चीनलाई यो कुरो इतिहासदेखि थाहा छ। तर अहिले आएर एक्कासी फेरि यो कुरालाई म रोक्छु अथवा म मेरो प्रभाव बढाउँछु भन्नुको पछाडि कुनै महत्त्वपूर्ण केही संवेदनशील कारण छ कि?
संवेदनशील कारणहरू त जसरी अर्थ लगाए पनि हुन्छ, होइन। जस्तो नेपालका पानीको रिसोर्सेसहरू कुरा होला, नेपालको चाहिँ युरेनियमका चाहिँ डिपोजिट्सका कुराहरू होला, नेपालमा पेट्रोलियमका डिपोजिट्सका कुराहरू होलान्, आर्थिक रूपमा त त्यसरी हेर्ने कुरा अवश्य पनि छ। तर अन्तर्राष्ट्रिय रूपमा पनि आफ्नो प्रभाव क्षेत्र बढाउनु चाहिँ नि कुनै पनि देशले जब शक्ति राष्ट्र हुन्छ उसले चाहिँ आफ्नो प्रभावहरू बढाएर लान खोज्छ, होइन। उसले शक्ति राष्ट्रकोले जहिले पनि के गर्छ भने अब चीन चाहिँ अहिलेको उदाउँदो यो चाहिँ नि यो विश्व चाहिँ नि नयाँ मानचित्रमा चाहिँ चीन एउटा शक्ति राष्ट्रको रूपमा आइसकेको छ, आर्थिक रूपमा पनि र राजनीतिक रूपमा पनि। र त्यो हिसाबले चीनले भारतसँगको जुन एउटा एक हिसाबको भारत के बुझिन्थ्यो भने अन्तर्राष्ट्रिय पोलिटिक्समा के बुझिन्थ्यो भने चीनले टिबेटमा चाहिँ नि कब्जा गरिसकेपछि अथवा टिबेटको चीनको हातमा परिसकेपछि र भारतले सिक्किमलाई विलय गराइसकेपछि दुइटै कुरामा उनीहरूको एक हिसाबको ट्यासिट अन्डरस्ट्यान्डिङ थियो चीन र भारतको कि भारतले नेपाल भुटान विषयमा भारतको चाहिँ कुरामा चीनले मान्ने र टिबेटको विषयमा चीनले कुरा भारतले कुरा नउठाउने र त्यो चाहिँ नि कुराले गर्दाखेरि भारत र चीनको सम्बन्ध एक हिसाबले स्टेबिलिटीमा थियो। त्यो स्टेबिलिटी अहिले खलबलियो। त्यो स्टेबिलिटी खलबलिनुको लागि चाहिँ नि उनीहरूले चाहिँ साधारण कुरा चाहिँ नि डोकलाम इस्यु होला, अन्य कुराहरू होला, सँगसँगै चाहिँ नि मोदीको एउटा चाहिँ नि एकदम स्ट्रङ पर्सनालिटी होला, होइन, बीजेपीको जुन हिसाबले स्ट्रङली आइरहेछ, उनीहरूको इन्डियाको बढ्दो चाहिँ नि आर्थिक कारणले पनि होला, उनीहरूको अर्थतन्त्रको जुन हिसाबले बढोत्तरी भइरहेछ त्यो हिसाबले पनि होला। चीन र भारत अब त्यसभन्दा माथि जाने हो भने अमेरिका र रसियाको चाहिँ नि जुन डिफ्रेन्सेसहरू देखिन्छ त्यससम्म पनि कुरा पुग्ला, त्यो अन्तर्राष्ट्रिय पोलिटिक्सको कुरा भयो। तर सबै कुरामा चाहिँ आउँदाखेरि के भने चीनले चाहिँ अब यो चाहिँ स्टेटमेन्ट हो कि नेपाललाई भारतको प्रभाव क्षेत्र मात्रै होइन भन्ने प्रमाणित गर्न खोजेको हुन्छ।
अब मैले पात्रहरूको कुरा गरेको थिएँ, अब त्यसमा बाबुराम भट्टराई पनि जोड्नु पर्ला, किनभने बाबुराम भट्टराई पनि यो गठबन्धनमा हुनुहुन्छ। तर बाबुराम भट्टराई कहाँका मान्छे भनेर चिनिन्छन् भनेर नेपालमा के चर्चा छ त? उनलाई त भारतीय भनेर आरोप उनको पार्टीभित्रै लाग्दै आएको हिजोका दिनदेखि। अब भट्टराई पनि यही गठबन्धनभित्र छन्। अब प्रचण्डका बारेमा तपाईँको मैले हिजो आर्टिकल पनि पढाएको थिएँ, तपाईँले अन्तर्राष्ट्रिय मुसा भन्ने त्यो संज्ञा नै दिनुभएको छ। अब यो किसिमका मान्छेहरू अझ त्यहाँ एक दुई पार्टीहरू अझै मिसिने भन्ने सुनेका छौँ, ती पात्रहरूका बारेमा पनि विवाद छ।
भनेपछि यो सोलोडोलो रूपमा चीनकै गठबन्धन हो र चीनको इन्ट्रेस्ट अनुसार यसले काम गर्छ भनेर चाहिँ पत्याउन कसरी सकिएला?
अब मेन कुरा चाहिँ नि यो गठबन्धन बनाउनको लागि अब फेरि यो कुराहरू कतिपय कुराहरू प्रमाणिक रूपमा भन्दा पनि चर्चाको कुराहरू हुन् होइन। चिनिया राजदूतले खेलेको भूमिका, चिनिया राजदूतले माओवादीका नेताहरूलाई भेटेको, एमालेका नेताहरूलाई भेटेको सबै कुराहरूले गर्दाखेरि त्यसमा लगेर जोडिएको मात्रै हो। त्यो भेट्दाखेरि के कुरा भयो त कसैले पनि थाहा नभए पनि त्यो कुरा जोडिएको छन्। त्यसले गर्दाखेरि अब जुन पात्रहरूको कुरा गर्नुभयो, कहिलेकाहीँ के हुन्छ भने कुनै पनि पात्र चाहिँ जुन उसमा गठबन्धनमा गए पनि त्यही गठबन्धनको इन्ट्रेस्टकै लागि गएको छ भन्न सकिँदैन। जस्तो डाक्टर बाबुराम भट्टराईको केसमा तपाईँले मलाई सोध्नुहुन्छ भने डाक्टर बाबुराम भट्टराईले भनेको कम्युनिजम छोड्नु भएको र कम्युनिस्टले अब चाहिँ अगाडि बढ्दैन, अब चाहिँ आर्थिक रूपमा अर्कै तरिकाले अगाडि बढ्छ, डेमोक्रेटिक रूपमा अगाडि बढ्नुपर्छ भनेर उहाँले नयाँ शक्ति पार्टी खोलेको व्यक्ति पनि सूर्य चुनाव चिन्ह लिएर अब चुनाव लड्छु भनेर जानुको पछाडि निकै ठुलो रिजन हुनसक्छ। र बाबुराम भट्टराईको केसमा मैले नयाँ शक्ति पार्टी चाहिँ मैले ह्यान्डल गर्न सकिनँ, अब मलाई चाहिँ कुनै ठुलो बेस चाहियो, मलाई चाहिँ एउटा घर चाहियो, राम्रो ठुलो बलियो घर चाहियो भनेर जान खोज्नु भएको भन्ने पनि एउटा अर्थ लाग्न सक्छ। तर सँगसँगै अर्को अर्थ के पनि लाग्न सक्छ भने फेरि त्यो गठबन्धनलाई भोलि तोड्नको लागि पनि त अहिले बाबुरामजीहरू जस्तो मान्छेहरू जानु भएन भने त भोलि त्यो गठबन्धन टुट्दैन होइन। त्यस कारणले भारतकै इन्ट्रेस्टको लागि पनि यदि उहाँलाई तपाईँले अघि भन्नुभयो जस्तै यदि भारतको नजिकको मानिन्छ भने भारतकै इन्ट्रेस्टको लागि पनि त्यो गठबन्धनमा गएर त बसिराख्नु पर्यो। जुन कुरा चाहिँ नि हामीले फोरमको चाहिँ नि
त्यो गठबन्धनमा प्वाल पार्न पनि
त्यही जस्तो हाम्रो चाहिँ नि फोरमको चाहिँ नि पार्टी, मधेसी फोरमको चाहिँ जुन पार्टी थियो त्यो फोरम धेरैचोटि फुट्यो।
हो।
त्यो फुट्दाखेरि जहिले पनि के देखिन्छ भने कुनै एउटा फोरम गठबन्धन बन्छ, त्यो गठबन्धनमा त्यहाँ फोड्ने चाहिँ शक्ति चाहिँ जहिले पनि त्यहाँ बसिरहेको हुन्छ, एउटा अर्को फोड्ने शक्ति। भनेपछि फोरम चाहिँ यदि चाइनाको नजिकको चाहिँ नि भूपेन्द्र यादवजी चाहिँ चाइनाको नजिकको मानिनुहुन्छ भने भारतका नजिक मानिने नेताहरू त्यहाँ गएर चाहिँ बसिरहेका हुन्छन् र उनले फेरि त्यसलाई फोड्छन् भने कमजोर बनाउँछन्। त्यस कारणले यो वाम गठबन्धनलाई कमजोर बनाउनको लागि पनि बाबुराम भट्टराईको प्रवेश त्यहाँ भएको हुनसक्छ जस्तो लाग्छ मलाई।
यसले काङ्ग्रेसलाई पार्ने असर के हो? किनभने काङ्ग्रेसले आत्तिएको जस्तो पनि देखिन्छ। यद्यपि हिजो पत्रकार सम्मेलनमा उहाँहरूले यो काङ्ग्रेस विरुद्धको अभियान होइन भन्नुभएको छ, होइन? अब भने पनि नभने पनि गतिविधिले विकासक्रमले देखाउने कुरा हुन्। अब काङ्ग्रेसलाई के असर पर्छ त यो?
काङ्ग्रेस त मलाई मेरो विचारमा रण भुल्नमा परेको छ। अब काङ्ग्रेसले के स्ट्यान्ड लिने र कसरी अगाडि बढ्ने भन्ने कुरा काङ्ग्रेसले बुझेको छैन। तर काङ्ग्रेसलाई सजिलो कुरा छ। काङ्ग्रेसले बुझ्नुपर्ने कुरा चाहिँ के हो भने काङ्ग्रेस अहिले कमजोर भएको कारण के हो भन्ने पहिला त्यसमा चाहिँ उनीहरूले आफूलाई चाहिँ इन्ट्रोस्पेक्सन गर्ने भन्छन् नि होइन, आफ्नो चाहिँ आन्तरिक रूपमा के लाउनु पर्यो, समस्या के हो भनेर। र मलाई के लाग्छ भने काङ्ग्रेस अहिले कमजोर भएको कारण के हो भने काङ्ग्रेसहरूले मानुन् नमानुन्, तर काङ्ग्रेस साह्रै भ्रष्ट भयो। काङ्ग्रेसका हरेक नेतृत्वका हरेक व्यक्तिहरू भ्रष्ट भए, सबै व्यक्ति चाहिँ नि नियुक्तिहरूमा सबै ठाउँमा पैसाको कुरा खेलकुद भयो, कुनै पनि काम गर्न काङ्ग्रेसभित्र पैसा चाहिने भयो, काङ्ग्रेसी आदर्श सिद्धान्त नैतिकता बोकेका नेताहरू अथवा चाहिँ समर्थकहरू कसैको पनि कुनै पनि महत्त्व रहेन काङ्ग्रेसभित्र। त्यस कारणले काङ्ग्रेस जनताभित्र नै काङ्ग्रेस अनपपुलर भएको बेला हो यो। त्यस कारणले काङ्ग्रेसले अरू केही पनि गर्नु पर्दैन। एक हिसाबले के भयो भने जति वाम गठबन्धनमा छन् सबै वाम गठबन्धनभित्र छिरिहाले अब होइन, एउटा वाम गठबन्धन भयो, अरू बाँकी चाहिँ सबै डेमोक्रेटिक भने त काङ्ग्रेसका समर्थकको रूपमा पनि त हामीले हेर्न सकिन्छ। तर काङ्ग्रेसले ती मेरा समर्थक हुन् भनेर चाहिँ नि तिनीहरूलाई कल्टिभेट गर्नको लागि त एउटा गुड गभर्नेन्स दिनु पर्यो होइन, एकाउन्टेबिलिटी हुनु पर्यो, त्यो जनताप्रति चाहिँ एकाउन्टेबल बनाउनु पर्यो पार्टीलाई। त्यो कुरा बनाउन काङ्ग्रेसले सकेको छैन, अहिले काङ्ग्रेस त्यसमा फेल भएको छ। र शेरबहादुर देउवाको नेतृत्वले चाहिँ त्यो कुरा विचार गर्न सकेनन् भने शेरबहादुर देउवालाई बारम्बार हामीले, मैले आफैले पनि लेखेको छु, अरूले पनि लेखेका छन्, काङ्ग्रेस पार्टी सबैभन्दा कमजोर बनाउनको लागि चाहिँ नि शेरबहादुर देउवाको भूमिका भयो भन्ने आरोप लाग्न सक्छ। त्यस कारण अहिले मौका छ काङ्ग्रेसलाई बलियो बनाउन पनि यही मौका हो। र तर सँगसँगै त्यसको लागि नैतिकता होइन, इमान्दारी धेरै कुरा छ होइन, जनता
अब यिनीहरूले कसरी बलियो बनाउने? अब पार्टीगत रूपमा आन्तरिक सुधार गरेर तपाईँले औँल्याएका बुदाहरूमा उहाँहरूले सुधार गरेर गऱ्यो भने त आन्तरिक रूपमा सबलीकरण होला, तर उहाँहरू त घेराबन्दीमा परिसक्नुभयो, सँगै सरकारमा रहेको एउटा शक्ति विपक्षीसँग गठबन्धन गरेर हिँडिसक्यो।
होइन बलियो हुनु काङ्ग्रेस एउटा कुरा काङ्ग्रेसले के बुझ्नुपर्छ भने
यो काङ्ग्रेस सिद्ध्याउने खेल पनि हो कि यो महाअभियान उनीहरूको?
होइन, बलियो हुनु भनेको चाहिँ के हो भने सरकारमा बस्नु भनेको बलियो हुनु होइन भन्ने बुझ्नु पर्यो। पैसा कमाउनु करोडौँ करोड अरबौँ अरबौँ कमाएर चाहिँ विदेशमा थन्काउनु भनेको बलियो हुनु होइन भन्ने बुझ्नु पर्यो होइन। मैले रिसेन्टली पनि शेरबहादुर देउवाजीसँग प्रधानमन्त्रीसँग भेट्दाखेरि पनि मैले भनेको थिएँ कि यदि पैसैले जित्ने हो भने नेपालबाट राजतन्त्र कहिले पनि जाँदैन थियो होइन।
7 साल कहिले पनि राणाहरू नै कहिले जाँदैन थिए, उनीहरूसँग शक्ति थियो, पैसा थियो होइन। त्यो 46 साल पनि आउँदैन थियो, 36 सालको चाहिँ आन्दोलन पनि हुँदैन थियो, 46 साल पनि आउँदैन थियो, 63 साल पनि आउँदैन थियो, पैसाले मात्रै जित्ने भइदियो भए। र पहिलो संविधान सभाबाट त्यत्रो ठुलो भएको माओवादी पनि दोस्रो संविधान सभामा खुम्चिन्न थियो। पैसा होइन राजनीति, पैसा पनि महत्त्वपूर्ण होला तर पैसा मात्रै होइन, त्यो कुरा तपाईँहरूले बुझ्नुहोस् भनेर त्यो कुरा नेपाली काङ्ग्रेसले अझै पनि बुझ्नुपर्छ। पैसा मात्रै होइन, शक्ति मात्रै होइन, जनताले समर्थन गर्ने व्यक्ति, जनताले मन पराउने व्यक्ति, जनताले यसले चाहिँ जनताको लागि काम गर्छ, यसले लोकतन्त्र सम्वर्धन गर्छ, यसले चाहिँ हाम्रो अधिकारहरूको रक्षा गर्छ भन्ने व्यक्तिलाई टिकट दियो काङ्ग्रेसले भने नेपाली काङ्ग्रेसलाई अझै पनि पुरा मैदान खुल्ला छ। अहिले पनि के देखिन्छ भने वाम गठबन्धनले के पनि असर गर्दैन, तर आउँदो इलेक्सनमा चाहिँ नेपाली काङ्ग्रेसले आफ्नो अस्तित्व जोगाउन सक्नुपर्छ।
यो गठबन्धनले के असर गर्ने होला छैन?
आउँदो इलेक्सन मेरो विचारमा अहिलेको हिसाबले हेर्दाखेरि नेपाली काङ्ग्रेसले जित्दैन, पहिलो पार्टी हुँदैन नेपाली काङ्ग्रेस। अबको राष्ट्रिय सरकार चाहिँ नेपाली काङ्ग्रेसले बनाउन सक्छ जस्तो मलाई लाग्दैन होइन। अब चाहिँ नि क्षेत्रहरूमा सँगै सरकारहरूमा एउटा दुईवटा चाहिँ फरक हुनसक्छ, तर राष्ट्रिय सरकारमा चाहिँ नि वाम गठबन्धनकै सरकार आउला। तर उनीहरूले 2/3 लिएर आए र अहिलेको संविधान परिवर्तन गर्ने कोसिस गरे भने मात्रै जनतालाई त्यहाँ मात्रै समस्या पर्छ। तर जनतालाई यदि यही संविधान अन्तर्गत गयो भने त जनताले के भन्छ भने यो संविधान अन्तर्गत लोकतन्त्र, जनताका अधिकार, प्रेस अधिकार होइन, सबै कुरा चाहिँ जनताले पाए, यो संविधानमा भनिएका कुराहरू जनताले पाए भने जनतालाई खासै असर पर्दैन काङ्ग्रेस अथवा चाहिँ यो वाम गठबन्धन। काङ्ग्रेसी हुँ भनेर हिँड्नेहरूलाई काङ्ग्रेसले केही पायो भने मैले पाउँछु भन्नेहरूलाई चाहिँ दुःख होला होइन, तर वाम गठबन्धनको सरकार आएर खासै दुःख हुँदैन। तर 2/3 भन्दा बढी लिएर आएर नेपालको अब अहिलेको राजनीतिक यो परिस्थिति, राजनीतिक मानचित्र नै परिवर्तन गर्ने सोच हो, ग्रान्ड डिजाइन चाहिँ त्यो हो भने चाहिँ रिस्क छ। किनभने लोकतन्त्रको लागि हामीले धेरै लडाइँ लडेको छौँ, लोकतन्त्रको लागि हाम्रो धेरै त्याग तपस्या छ, त्यो कुरा चाहिँ नि अचानक परिवर्तन हुनसक्छ कि भन्ने डर चाहिँ राख्नुपर्छ।
धेरै मान्छेहरूले यसो पनि आङ्कलन गरिरहेका छन् कि अब कङ्ग्रेसलाई सिद्ध्याउनुको निम्ति खेल भयो र अब सबै वाम शक्तिहरू मिलेर काङ्ग्रेसलाई निमिट्यार नै पार्ने भए।
होइन। यस्तो राजनीतिमा त्यति लामो गेम छ राजनीति, र कङ्ग्रेस निमिट्यान्न हुन्छ कि हुँदैन भन्नेसँग म त पर्सनली सरोकार राख्दिनँ, हुन्छ जस्तो पनि मलाई लाग्दैन। काङ्ग्रेसका केही नेताहरू निमिट्यान्न होला नि, काङ्ग्रेस केही कुनै समयको लागि अलि तल्लो पर्ला होइन, तर आस्था हो नि त्यो त। काङ्ग्रेस भनेको एउटा आस्थाको रूपमा बुझ्नु पर्यो, पार्टीको रूपमा बुझ्दाखेरि चाहिँ त्यसले केही फरक पर्दैन, आस्था जाँदैन। लोकतन्त्रप्रतिको आस्था जुन जनतामा जागिसकेको छ, जुन आफ्नो जनताको अधिकारको कुराहरू भयो होइन, अरू सम्पूर्ण चाहिँ फ्रिडमका कुराहरू भयो, लिबरल भ्यालुजका कुराहरू भयो, सोसियल भ्यालुजका कुराहरू भयो, त्यो भनेको सबै आस्था हुन्। त्यो आस्थाहरू त्यसरी सजिलोसँग मरेर जाँदैन।
अब यहाँ एउटा जल्दो बल्दो अलिक समसामयिक राजनीतिको कुरो मान्छेको चासो के छ भने अब सरकार के होला भन्ने हो कि एकातिर सरकारमा बसेको छ माओवादी, अर्कोतर्फ विपक्षीसँग गठबन्धन गरेको छ। अब प्रधानमन्त्रीज्यूलाई पनि अब नैतिक सङ्कट देखिएकै होला, यो बिचमा चाहिँ अब के हुन्छ त भन्ने भयो।
प्रधानमन्त्रीज्यूलाई नैतिक सङ्कट चाहिँ छ कि छैन क्वेसन चाहिँ त्यो हो। उहाँलाई नैतिकतामा, नैतिक रूपमा चाहिँ म अब सरकारको लिड गर्नुहुन्न भन्ने परेको छ कि छैन, त्यहीँबाट सुरु गर्नुपर्छ काङ्ग्रेसले आफूलाई परिवर्तनको। काङ्ग्रेसको आफूलाई परिवर्तन गर्न खोजेको हो, नैतिकवान काङ्ग्रेस हो होइन, इमान्दार काङ्ग्रेस हो भने राजीनामा गर्नुपर्छ।
प्रधानमन्त्रीले
प्रधानमन्त्रीले आफ्नो गठबन्धनमा बसेको दल, जुन गठबन्धन नभइकन अथवा माओवादी नभइकन काङ्ग्रेसको मेजोरिटी त पुग्दैन होइन। त्यस कारणले काङ्ग्रेस मेजोरिटी नपुग्ने बित्तिकै मेरो मेजोरिटी पुगेन, उनीहरू गएर विपक्षीसँग मिलिसके, पार्टी एकीकरणको कुरा भइसक्यो भने आजकै दिन शेरबहादुर देउवाले राजीनामा दिनुपर्छ नैतिकताको आधारमा। अनि त्यहाँबाट सुरु हुन्छ काङ्ग्रेसको रिफर्मेसनको कुरा, काङ्ग्रेस चेन्ज हुने कुरा
फेरि चाहिँ मङ्सिरमा गर्ने चुनावबाट भाग्यो, दायित्वबाट भाग्यो भन्ने होला नि।
होइन। त्यसपछि त दायित्वबाट भाग्नु पर्छ, त्यसपछि उनीहरूले अधिकार दिन्छन् भने काम चलाउ सरकारको प्रमुखको रूपमा चाहिँ चुनाव निर्वाचन गराउन सकिन्छ। यदि जुन हिजो माओवादीले घोषणा गरेको छ कि हामी यही सरकारमा कन्टिन्युटी दिन्छौँ, यो कङ्ग्रेसको एगेन्स्टमा होइन, यो सरकारले काम गर्छ, काम गरोस्, तर नैतिकताको आधारमा त नेपाली काङ्ग्रेसले आफ्नो नैतिकता देखाउने हो भने त पहिला राजीनामा गर्नु पर्यो।
के प्रधानमन्त्रीले राजीनामा दिनु पर्यो कि चाहिँ सत्तारूढबाट विपक्षीसँग गठबन्धन गर्ने माओवादीले पनि राजीनामा दिएर नैतिकता देखाउनु पर्यो?
माओवादीले त राजीनामा दिने बित्तिकै त प्रधानमन्त्रीलाई त झनै प्रेसर भइहाल्यो, किन माओवादीका मन्त्रीहरूले राजीनामा बुझाउने बित्तिकै त त्यो सरकार त अल्पमतमा सिधै परिहाल्यो।
सिधै पर्यो।
अहिले चाहिँ टेक्निकल रूपमा माओवादीका मन्त्रीहरूले राजीनामा नदिएर हामीले सपोर्ट गर्छौँ भने पनि टेक्निकल रूपमा अल्पमतमा परेन होइन। अब त्यो टेक्निकल रूपलाई मानेर गएर होइन सरकार त हामीले चलाउँछौँ भन्ने हो भने नैतिकताको बाटोमा हिँड्ने पहिलो स्टेप चाहिँ नि काङ्ग्रेसले छुटाउँछ।
हिजो दिनभरि एउटा हल्ला चलाएको थियो कि संसद विघटन गरिदिन्छन् अब प्रधानमन्त्रीले भन्ने।
संसद विघटन गर्थे पनि होलान्, गर्छन् पनि हो, गर्थे पनि होला, तर कुरा दुईवटा कुरा के छ भने काङ्ग्रेससँग संसद विघटन गराउनलाई शक्ति के छ? राष्ट्रपति एमालेका छन् होइन, त्यो राष्ट्रपति कहाँ लगेर चाहिँ अनुमोदन गराउनुपर्छ। त्यो कुरामा एउटा कुरा छ। अर्को कुरा चाहिँ नि जस्तो आफ्नो गठबन्धनका आफ्ना चाहिँ नि सहयोगी दल चाहिँ नि छुटिसकेको अवस्थामा भोलि सर्वोच्च अदालतमा गयो भने पनि सर्वोच्च अदालतले यो चाहिँ विघटनलाई मान्यता दिन्छ जस्तो मलाई लाग्दैन। त्यस कारणले त्यो कुरामा त्यो बाटोमा जानुभन्दा अहिले भएको पोलिटिकल जुन डेभलपमेन्ट छ त्यो पोलिटिकल डेभलपमेन्टलाई पहिला आत्मसात गर्नु पर्यो। हो, पोलिटिकल डेभलपमेन्ट भयो, नेपाली काङ्ग्रेस कमजोर भयो, सरकारमा नेपाली काङ्ग्रेसको चाहिँ बहुमत छैन, नेपाली काङ्ग्रेसले राजीनामा दिनुपर्छ। अब रिफर्मको प्रोसेस त्यहाँबाट सुरु गर्नुपर्छ नेपाली काङ्ग्रेसले। होइन जसरी पनि सरकारमा टिक्ने हो, दुई चारवटा प्रोजेक्ट बाँकी छ, दुई चारवटा नियुक्ति बाँकी छ, यति पैसा कमाउनु छ, फलानालाई नियुक्ति दिनु छ, फलाना मान्छे, त्यसरी अगाडि बढ्ने हो भने चाहिँ नेपाली काङ्ग्रेसको भविष्य साँच्चै नै अन्धकार छ, साँच्चै नै खतरामा छ।
अब अर्को एउटा के छ भने हिजोका दिनमा संविधान जारी गर्दाखेरि त यी सबै शक्तिहरू एक ठाउँमा थिए, प्रजातान्त्रिक शक्ति, वाम शक्तिहरू सबै मिलेर संविधान जारी गरेका हुन्। संशोधनमा केही समस्या देखियो, अलिकति पोलराइज भए पनि त्यहाँ पनि त्यति ठुलो तनाव दूरी देखिएको थिएन। अब धेरै मान्छेहरूले यो संविधानप्रति असन्तुष्टि जाहेर गरेका छन्। यो भित्र धर्मनिरपेक्षताको कुरा, गणतन्त्रको कुरा, संहिताको कुरा लगायत अन्य विभिन्न कुराहरू यसमा छन्, जसप्रति राष्ट्रिय र केही छिमेकमा पनि यस सम्बन्धी असन्तुष्टि कुराहरू सुनिँदै आएको कुरा जगजाहेर नै छ। अब संविधान जारी गर्ने शक्तिहरू संविधान कार्यान्वयन गर्ने बेला अझ उहाँहरूले त संविधानलाई सर्वस्वीकार्य बनाउने भन्ने शब्दावली प्रयोग गरिएको यो समयमा यसरी ध्रुवीकृत हुँदै जाँदाखेरि यो संविधानको भविष्य चाहिँ कहाँ पुग्छ?
मलाई के लाग्छ भने अब निर्वाचन हुन सक्यो भने जुन हुन्छ जस्तो पनि लाग्छ मलाई होइन, त्यो अब बाँकी जुन दुईवटा निर्वाचन छ मङ्सिरमा, त्यो दुईवटा निर्वाचन हुन सक्यो भने संविधान करिब करिब कार्यान्वयन भयो। संविधानका विषयहरू त, संविधानका विवादहरू त संसारमा स्थापित देशहरूको संविधानहरूमा पनि अझै पनि विवाद कायमै छ। संविधान संशोधनका कुराहरू कायमै रहन्छन् र संविधान संशोधनको कुरा विवादहरूले गर्दा कुनै बेला कुनै पार्टी अगाडि बढ्ने अथवा पछाडि हट्ने कुरा पनि होला होइन। तर त्यो कुराहरू मेरो विचारमा अब संविधान कार्यान्वयन सर्वस्वीकार्य बनाउने ठुलो च्यालेन्जको रूपमा रहेन। करिब करिब 2 नम्बर प्रदेशमा जुन निर्वाचन भइसक्यो त्यसपछि करिब करिब संविधानले सर्वस्वीकार्यता प्राप्त गरिसकेको अवस्था हो। मलाई चाहिँ डर के लाग्छ भने अबको यो नयाँ वाम गठबन्धन चाहिँ यही संविधानलाई अगाडि बढाउने विचार हो कि अब वाम गठबन्धनले 2/3 लिएर आएर संविधानमा अझै आफूले चाहे अनुसारको परिवर्तन गर्ने अथवा चाहिँ राष्ट्र प्रमुख चाहिँ नि अब सिधा निर्वाचनबाट चाहिँ डाइरेक्टली इलेक्टेड प्रेसिडेन्ट बनाउने टाइपको कुराहरूमा जान्छन् कि उनीहरूको अर्को सोच छ कि के छ? कुनै पनि किसिमले अब कम्युनिस्ट हुँ भनेपछि कम्युनिस्टको विचार भनेको डेमोक्रेटिक विचार होइन र आफूले कम्युनिस्ट भनेर चाहिँ आफूलाई घोषणा गरुन्जेलसम्म डेमोक्रेटिक सिस्टम उनीहरूले लागू नै गर्छन्, उनीहरू त्यसमा कमिटेड छन् भनेर भन्न सकिन्न, ग्यारेन्टी गर्न सकिन्न। भोलि त्यो भयो भने चाहिँ के हुन्छ भन्ने डर चाहिँ त्यहाँनिर छ जस्तो लाग्छ।
अर्को एउटा आशंका साथसाथै के पनि छ भने अब यत्रा यत्रा नेताहरू छन्, यत्रा यत्रा ठुला पार्टी छन्, अब स्वयं एमाले भित्र अहिले पनि कन्फ्लिक्ट छ। कुन बेला अब माधव नेपाल ओली पक्ष फुट्छन् भन्ने बेला बेलामा तरङ्गहरू आइरहन्थे, माओवादीभित्र पनि त्यही नै हो। अब यी सबै एकै ठाउँमा यी ठुला ठुला बडैमानका नेताहरू एक ठाउँमा बसेका छन्, सबैको पृष्ठभूमि हेर्दाखेरि आफ्नो विचार आफ्नो गुट बनाएर बस्नेहरू, उहाँहरू एकै ठाउँमा यसरी कहिलेसम्म बस्न सक्नु होला भन्ने एउटा छ कि
अब उहाँहरूको सबैको एउटा केही न केही इन्ट्रेस्ट सबैको छ र अहिले अचम्म चाहिँ के हो भने कुनै पनि इन्ट्रेस्टमा अहिले वाम एकता हुनुपर्ने अवस्था होइन। एमाले कमजोर भएको पनि होइन, एमाले त नम्बर 1 दल छ अहिले पनि स्थानीय निर्वाचनबाट होइन। माओवादी एकदमै कमजोर होला भनेको पनि होइन, माओवादी पनि करिब करिब 3 नम्बरको दलको रूपमा आफूलाई चाहिँ स्थापित गरेर बसेको छ। अब नयाँ शक्ति दलको रूपमा स्थापितै भएको थिएन, नयाँ शक्तिको कुरै गर्नु परेन। अब सङ्घीय समाजवादी फोरम आउने जुन कुरा छ, सङ्घीय समाजवादी फोरम पनि अहिले बलियो देखिएको छ। सबैजना आफू आफू बलियो भएको बेलामा वाम एकता किन भयो त भन्ने त्यही हो। त्यो ग्लु केले जोड्यो त? नर्मली चाहिँ कोही त कमजोर हुनु पऱ्यो, कोही बलियो देखिनु पऱ्यो, कोही कमजोर देखिनु पऱ्यो, भिले हुनु पऱ्यो, तर सबै पार्टीहरू कम्पेरिटिभ रूपमा कमजोर भएको अवस्था होइन। त्यस बेलामा अहिले जुन किसिमको जोडाइ भएको छ त्यसैमा शङ्का हो। त्यस कारणले त्यो टिकाउ भन्ने कुरा त समय परिस्थिति कसरी अगाडि बढ्छ, उनीहरूको चाहिँ नि के हो उद्देश्य, उनीहरूको उद्देश्य देशमा भएका रिसोर्सेसहरू प्रयोग राम्रोसँग गर्ने, देशलाई राम्रो चाहिँ स्वशासन दिने, सुशासन दिने, राम्रोसँग अगाडि बढ्ने हो भने टिकाउ पनि होला।
यो टिकाउ कति होला? यो
होइन सबैको चाहिँ कम्पिटिसन पैसै कमाउनु हो, आफ्नो मान्छे नै भर्ती गर्नु हो, जसरी पनि शक्तिको आडमा पैसै कमाउने र इज्जतको नाममा सबैलाई चाहिँ देश जनतालाई दुःख दिने नै कुरा हो भने त अल्टिमेटली त फुट्छ।
विदेशी शक्तिको प्रभावमा समीकरणमा बढेका यस्ता गठबन्धनहरूले ती दबावहरूलाई चिरेर राष्ट्रहितमा काम गर्ने क्षमता राख्छन् कि राख्दैन?
सबभन्दा ठुलो समस्या नेपालको लागि त्यही हो। अहिले भारत समर्थित होस् वा चीन समर्थित होस्, कुनै पनि समर्थित भनेको चाहिँ नि हाम्रो देशको लागि, देश समर्थित होइन, नेपालको लागि हो, सही कुरा होइन। नेपालको लागि सही हुनुको लागि भनेको छ परेको बेलामा भारतसँग नजिक, परेको बेलामा चीनसँग नजिक, तर आफ्नो देशको इन्ट्रेस्ट कम्प्रोमाइज नगरोस् भन्ने चाहना हो नि जनरल नेपालीहरूको त। तर हामी चाहिँ नि भारतसँग नभए चीन छ, चीनसँग नभए भारत छ भन्ने जुन एटिच्युड छ त्यो एटिच्युड गलत हो। त्यसले गर्दाखेरि भारत समर्थित सरकार होस् या चीन समर्थित सरकार होस्, त्यो रियल टर्ममा नेपाल समर्थित सरकार हो भन्ने म मान्दिनँ, नेपाल समर्थित दलहरूको गठबन्धन हो भन्ने पनि म मान्दिनँ।
हस्, समय विचारको निम्ति धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, समय सन्दर्भमा हामीसँग वरिष्ठ पत्रकार एवं बाह्रखरी.कमका प्रधान सम्पादक प्रतिक प्रधान हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।